अब फेरि यो स्थूल्यको चिकित्साको बारेमा वर्णन गर्नेछु हैन। यही कुरा हुन्छ, तर यही कुरालाई अलिकति अर्कै ढङ्गले है। अर्कै यो 7 अध्यायको 207 नम्बर निकाल्दै गर। अष्टाङ्ग सङ्ग्रह हो है, सङ्ग्रह हो।
अष्टाङ्ग हृदय सङ्ग्रहको
म सङ्ग्रह पढेँ, सङ्ग्रहमा यसरी हुन्छ।
स्थूलस्थ वीरबालादो वमन आदि निषिध्यते तथा।
सुनौँ है, हाम्रो मतलब प्र्याक्टिस कस्तो हुन्छ र हामी चाहिँ के गर्छौँ कि। जस्तै अब के हुन्छ भन्दाखेरि एउटा शोधन छ, एउटा पञ्चकर्म छ के हैन। जस्तै हामी शोधनलाई चाहिँ पञ्चकर्मसँग रिलेट गरेर हेरेको हुन्छ के। शोधन भनेको मुख्यतः शोधन जो पञ्चकर्म हुन्छ त्यो मुख्यतः चाहिँ शोधन कर्म हो के मुख्यतः। जस्तै चरकमा हेऱ्यो भने चारवटा चाहिँ शोधन कर्मको चाहिँ विधान गरेको छ हैन, चतुष्प्रकार संशुद्धि भन्छ के, रक्तमोक्षण हालेको छैन। त्यही कुरा चाहिँ सुश्रुतले, वाग्भटले यिनीहरूले चाहिँ पाँचवटा संशोधन कर्म चाहिँ राखेको छ हैन। के आउँछ समस्या भन्दाखेरि हैन, संशोधन गर्नुपर्छ भनेर पाउँछ क्या ओबिसिटीमा है, संशोधन गर्न पाउँछ। तर त्यही कुरा हामी वमन विरेचनमा चाहिँ इन्डिकेसन र कन्ट्रा इन्डिकेसनमा गयो भने कन्ट्रा इन्डिकेटेड पाउँछ के है। यहाँसम्म स्नेहन पनि कन्ट्रा इन्डिकेटेड पाउँछ र स्वेदन पनि कन्ट्रा इन्डिकेटेड पाउँछ। स्नेहन स्वेदन के हो भन्दाखेरि जब हामी पञ्चकर्म गर्छौँ त्यति बेला चाहिँ पूर्वक्रम भनिन्छ के हैन। त्यति बेला चाहिँ हामी घृत पान गराउने या तेल पान या केही पान गराएर पछि चाहिँ यो पसिना निकाल्ने क्या, पसिना निकालेर त्यसमै चाहिँ दोषलाई चाहिँ या त अधो मार्ग यानि कि तलबाट या त माथि मार्गबाट चाहिँ निकाल्ने प्रोसेसलाई चाहिँ शोधन कर्म भनिन्छ के। त्यो पुरै विधिवत शोधन कर्म भनिन्छ क्या त्यसलाई हैन। पुरै कुरा गराएर दीपन पाचन पनि हुन्छ सँगै, मतलब पेटलाई चाहिँ ठिक गरेर स्नेहन गराउने चाहिँ युक्त बनाउने, मतलब नर्मल मान्छे बनाएर चाहिँ एउटा पञ्चकर्म गर्न मिल्छ भनेर पाइन्छ कुराहरू हैन। अनि यसमा चाहिँ अब हेरौँ है कहाँ छ।
यो छ।
यसमा के छ भन्दाखेरि स्थूल स्थावित बाल आदो वमन आदि निषिध्यते भनेर छ के। एउटै श्लोकमा भनिदिएछ। स्थूल व्यक्ति छ जो चाहिँ अब वृद्धा छ, स्थविर भनेको वृद्ध मान्छे हैन, अनि बाल भनेको बच्चा मान्छे हैन, त्यसलाई वमन आदि निषिध्यते। अनि यसमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ सामान्य नियम हो के, अवस्था विशेष अनुसार हामी चाहिँ जे पनि गराउन मिल्छ के हैन। जस्तै विष खाएको छ हैन, बालक भए पनि विष त निकाल्नु पर्यो हैन। त्यस्तै अब महिलाहरूलाई पनि वमन गराउनु हुँदैन, तर त्यति बेला चाहिँ कुनै रोग लागिहाल्यो, कमला रोग लाग्यो, मतलब जोन्डिसहरू केही लागिहाल्यो हैन, एकदम क्रिटिकल अवस्था छ, त्यसलाई चाहिँ हामी गर्छौँ क्या, गर्न कहीँ गर्दैन। त्यसको टिकामा हेर तल र टिका अवस्था विशेष भनिन्छ क्या है, अवस्था विशेष अनुसार गराउन पनि मिल्छ है। अब यो स्नेहनको कुरा गरौँ के, अष्टाङ्ग सङ्ग्रह सूत्र स्थान 2544 निकाल। र उसले जुन चिकित्सा भन्यो नि हैन, गुरु च अवतर्पण हैन। अब गुरु भनेको यो बुझ कि दुष्पाच्य के, अलिकति कठिनाइपूर्वक पाच्ने के, ढिला टाइम लिने के, मतलब तिम्रो स्टोमकमै धेरै टाइम रहिहाल्यो के। त्यस्तो भनेको कस्तो डाइट हुन्छ भन्दा जो चाहिँ फाइबरयुक्त डाइट हुन्छ के हैन। जस्तै कोदो भयो हैन, कोदो खायो भने बिहान खायो भने साँझसम्म भोक लाग्दैन, त्यसमा न्युट्रिसन भ्यालु कम हुँदैन, न्युट्रिसन भ्यालु बढी नै हुन्छ। तर के छ भन्दाखेरि जुन हाम्रो नोरिसिङ डाइट छ नि, क्यालोरीवाला डाइट, मतलब कार्बोहाइड्रेट, फ्याट्स, प्रोटिन, त्यो तिनवटा कुरा चाहिँ के हुन्छ, फाइबरको कारणले चाहिँ हैन लेयर लेयरमा बसेको हुन्छ क्या। त्यस कारण चाहिँ तिम्रो यो कार्ब छ नि ग्लुकोजको फर्ममा अब्जर्भ हुन पाउँदैन क्या, अब्जर्भ हुन नपाएपछि त्यो पार्ट फ्याटमा कन्भर्ट हुन पाउँदैन हैन। त्यसैले मेन कल्प्रिट चाहिँ फ्याट भन्छ क्या, फ्याट मतलब त्यो ग्लुकोज भन्छ क्या। ग्लुकोज के भन्छ ग्लाइकोजनमा कन्भर्ट हो, ग्लाइकोजन भनेको फ्याटमा कन्भर्ट भएर चाहिँ मान्छेलाई ओबिस गर्ने हो क्या। त्यसले चाहिँ सूर्यमा चाहिँ रोग दियो क्या त्यो डाइटले है, त्यसैले त्यो डाइट चाहिँ काम गर्छ क्या भन्न खोजेको आयो हैन।
त्यही त रिपिट के भन्नुभयो प्लिज, को श्लोक नम्बर
श्लोक भनेको तिम्रो अष्टाङ्ग सङ्ग्रह सूत्र स्थान 2544
ए सङ्ग्रह सूत्रस्थान 25 44 है।
2544 कहाँ छ? यहाँ छ, यहाँ छ।
मांसला
मांसला मेदुरा भुरी श्लेष्मानं विषम अग्नयश्च स्नेह उपचिता ये,
स्नेह चातयश्च
मतलब धेरै मोटो मान्छे, धेरै मासु भएको मान्छे हैन, मेदुरा भनेको मेद, मेद भनेको फ्याट धेरै भएको, त्यही भुरी श्लेष्मा, भुरी भनेको श्लेष्मा बढी भएको है। त्यसै विषम अग्नय भनेछ, जसको अग्नि चाहिँ विषम छ, कहिले पच्छ कहिले पच्दैन हैन, त्यस्तो किसिमको कुराहरू छ। त्यसै स्नेह जो धेरै स्नेहहरू खान्छन् हैन, त्यस्तो मान्छेलाई स्नेह चाहिँ नगराउनु भनेर कन्ट्राइन्डिकेट गरेको छ के। अब यस्तो हुन्छ के,
त्यो श्लेष भनेको चाहिँ त्यो श्लेष भनेको।
श्लेष्मा।
श्लेष्मा भनेको कफ के, कफ है, त्यस्तो मान्छेलाई चाहिँ स्नेह नगराउनु भनेर छ के है। अनि के छ भन्दाखेरि अर्को श्लोक निकाल्नु, अष्टाङ्ग हृदयको, अष्टाङ्ग हृदय 18 अध्याय 59 श्लोक।
जस्तै हामी संशोधन गर्छौँ नि, त के भन्छ भन्दाखेरि पूर्वकर्म गर्नुपर्छ क्या, स्नेह स्वेदन गरेपछि बल्ल संशोधन गर्नुपर्छ हैन। त्यो गरेन भने समस्या आउन सक्छ भनेर सन्दर्भ आउँछ क्या।
श्लोक नम्बर 59।
जुम गर। स्नेह स्वेद आवनभ्यस्य कुर्यात् संशोधनं तु य दारु शुष्कम इव नामे शरीरम तस्य धीर्यते भनेर छ के। सुकेको लड्डी हुन्छ नि, त्यसरी टुटिया भाँचिहाल्छ नि, त्यसरी नै भाँचिहाल्छ के। त्यसरी लड्डीहरू पुरानो जमानाको बुढाहरू चाहिँ तेलले चाहिँ मालिस गर्ने हुन्थ्यो नि हैन, त्यसरी नै मान्छेलाई शरीरलाई चाहिँ मालिस गर्ने, स्निग्ध बनाउने, कोमलता ल्याउने, त्यसपछि चाहिँ बल्ल वमन विरेचनको औषधि चाहिँ प्रयोग गरेर त्यसपछि चाहिँ गराउने चाहिँ विधान छ के। त्यसअनुसार स्नेहन चाहिँ यसमा नगराउने भयो हैन। अब स्वेदन पनि भाइले भनिदियो अघि कन्ट्राइन्डिकेटेड नै छ। जस्तै अब के भन्छ भन्दाखेरि स्टिम दिने अनि मान्छेलाई मेद चाहिँ पिग्लिहाल्छ अनि त्यो दुब्लो पातलो त्यस्तो चाहिँ हुँदैन। र स्वेदन भनेको कन्ट्राइन्डिकेटेड कस्तो वाला छ भन्दाखेरि जो चाहिँ स्टिमवाला भाप छ नि, स्टिमवाला जो अग्निस्वेद भन्छ, एउटा अग्निस्वेद हुन्छ, एउटा निरग्निस्वेद हुन्छ हैन। तिम्रो निरग्नि स्वेदन चाहिँ गराउनु मिल्यो। निरग्नि स्वेदन कसरी गराउँछौ? निरग्नि बुझ्छौ? अग्नि बिनाको सम्पर्क, तातो गराउने हो नि शरीरलाई, पसिना निकाल्ने, त्यो चाहिँ सिम्पल एक्सर्साइज गराएर हैन, एक्सर्साइज गराएर त्यसपछि यो कम्बल ओढेर त्यस्तो त्यस्तो तरिकाले अलिकति व्यायाम होस् न हैन, दुईवटा फाइदा भइहाल्यो।
घाममा
एउटा त यसलाई चाहिँ व्यायाम आफैले चाहिँ वातवर्धक हो हैन, कफको अपोजिटतिर हैन, त्यसपछि मेटाबोलिजम पनि बढाउने हो व्यायामले, त्यसपछि चाहिँ यसले स्वेदन पनि गराउने हो। त्यस अनुसार यसलाई स्वेदन चाहिँ गराउन मिल्छ है। तर यो जुन थेराप्याटिक स्वेदन छ जुन चाहिँ हामी त्यसमा गराउँछौँ, क्लिनिकमा गराउँछौँ, त्यो चाहिँ नगराउने भनेर छ के है। त्यसपछि चरकको सूत्र 13 को निकाल त। अब यो वमन चाहिँ नगराउने भन्ने सन्दर्भ थियो हैन, तर वमन पनि गराउनु मिल्छ, कसरी गराउनु मिल्छ त्यो अहिले चाहिँ हेरौँ हामी। संशोधनात् रीते तेषां रुक्षणं सत्प्रवक्षते। अब यसको चाहिँ मिनिङ के लगाउँछ भने रीते भनेको बाहेक हुन्छ के, संशोधन बाहेक हैन, यसले चाहिँ रुक्षण चाहिँ गराउनु पर्छ, यसको अर्थ चाहिँ त्यसरी लगाइरहेको हुन्छ कि मान्छेले हैन। अनि तर तल हामी पढौँ न तेषां स्नेहम सस्तम उत्सन्न कफ मेदसाम हैन, स्नेहन चाहिँ गराउनु हुँदैन जसमा चाहिँ उत्सन्न बढेको हुन्छ, कफ र मेद चाहिँ बढ्छ, चाहिँ स्नेहन चाहिँ गराउनु हुँदैन हैन। अनि संशोधन रीते छ। अब यसैको चाहिँ कमेन्ट्रीतिर जाऊ तलतिर, यसमा के छ र कमेन्ट्री मैले लेखेको छुइनँ, त्यसै पनि छ होला। तेषां संशोधनात् रीते स्नेहम न सस्तम है, मतलब संशोधन बिना चाहिँ स्नेहन गराउनु हुँदैन के, स्नेहन गराउनु हुँदैन। अघि हामी थाहा पायो हैन, मेद जसलाई मेद बढेको छ, कफ बढेको छ चाहिँ स्नेहन गराउनु हुँदैन। त्यस्तो मान्छेले के गराउने? रुक्षण गराउने। यहाँ श्लोकमा छ, खोइ कहाँ गयो? रुक्षण गराउने। रुक्षण कसरी गराउने भन्दाखेरि त्यसको लागि निकाल चरक सुश्रुत 22 मा निकाल,
चरक संहिता सूत्रस्थान 22।
22को 29 र 30 दुईटा तरिका छ कि रुक्षणको। रुक्षण भनेको के हो भन्दाखेरि रुक्षता ल्याउने शरीरमा है। जस्तै हाम्रो शास्त्रमा के छ भन्दाखेरि रुक्षण गराउने, स्तम्भन गराउने या लङ्घन गराउने या बृंहण गराउने सबैको एउटा सम्यक लक्षण आउँछ क्या। चिकित्सा गरेपछि कस्तो लक्षण आउँछ? के अरे 22, 22 29, 22 29, 22 29 30।
22 को 30 भन्नुभयो। 22 चरक सूत्र 22 30 29 30।
यो चाहिँ रुक्षण भनेको आहार विहार हो क्या। हामी रुक्ष डाइटहरू दिन्छौँ, मतलब फाइबरवाला, जुन चाहिँ तिल छ नि, तिलको तेल निकाले त जस्तो फाइबर हुन्छ हैन, त्यो खुवाउनु मिल्यो। त्यो सोयाबिनै छ हैन, सोयाबिनको तेल निकालिसक्यो, त्यो भनेको फाइबर प्रोटिनहरू भयो, त्यो डाइटहरू भयो। त्यस्तो चाहिँ रुक्षवाला आहारहरू छ यसमा के है, खलिर पिनियक त्योहरू सबै त्यही हो क्या। तिम्रो यो तेल निकालेपछि जुन छ नि फालेको कुराहरू, त्यो कुराहरू छ के। कटु तिक्त कसाय यो रसहरूको आहार सेवन गराउने गर्ने हैन। त्यसपछि यो रक्सीहरूको विभिन्न फर्मुलेसनको पनि कुराहरू आउँछ हैन। त्यो कुराहरू गराएर चाहिँ रुक्षण चाहिँ गराउन मिल्छ। एउटा यो प्रोसेस भयो हैन। अर्को प्रोसेस त्यही पहिलेको संशोधन रीतिवाला श्लोक निकाल, त्यही संशोधनात् रीतिवाला।
के भन्नु?
अब यहाँ तल तल गर्दा तल यहाँ चाहिँ के छ भन्दाखेरि संशोधन रीते स्नेहनं न सस्तम यदा तु संशोधन विरुक्षयन्ते यदा तत् संशोधन स्नेह कर्तव्य इति भाव है। मतलब संशोधनेन विरुक्षयन्ते, मतलब शोधनले पनि रुक्षण गर्न सक्छु है। अब त्यो शोधन भनेको कस्तो हो भन्दाखेरि जसमा चाहिँ स्नेह पान नगराई शोधन गराउने, मतलब लवण पानी होस् हैन, या कुनै तिक्त रस भयो या त उखुको रस होस्, केही होस्, त्यो चाहिँ खुवायो डाइरेक्ट वमन गरिदिने के है। त्यस आधारले पनि रुक्षण हुन सक्छ है। रुक्षणको प्रोसेस चाहिँ त्यो पनि भयो के। कुनै मेजस्वी व्यक्ति छ, उसलाई चाहिँ सिस्टमेटिक स्नेह पान गराएर होइन, त्यो गराएर अनि त्यसपछि यो स्वेदन गराएर भन्दा पनि डाइरेक्ट निकालिदिने के, दोष चाहिँ डाइरेक्ट निकालिदिने। किनभने यो भनेको स्थूलले भनेको तिम्रो बहुदोषको लक्षणमा पनि एउटा पर्छ के, बहुदोषमा चाहिँ डाइरेक्ट निकालिन्छ, त्यो कुरा छ। त्यसरी चाहिँ तिमीले शोधन चाहिँ गराउन मिल्यो है। अब यो तिम्रो के हो, वमनको माध्यमबाट के विरेचन माध्यमबाट पनि गराउन सकिन्छ, हो गराउन सकिन्छ है, विरेचन माध्यमबाट पनि गराउन सकिन्छ। अब यसको लागि के भन्छ, अष्टाङ्ग हृदयमा रेफरेन्स छ। अष्टाङ्ग हृदय यो उदर रोग चिकित्सा कहाँ छ? 15मा छ, 15 निकाल त। 15 अध्याय 15:1 मा अष्टाङ्ग हृदय। यहाँ चाहिँ दोष अति मात्रो उपचय स्रोत मार्ग निरोधनात् सम्भवति उदरम तस्मात् नित्यम एव विरेचेत है। मतलब यसमा नित्य विरेचन भनेको सधैँ सधैँ विरेचन गर्ने जस्तो छ के। यसमा चाहिँ के गर्छ भन्दाखेरि जस्तै उदर रोगमा पनि सुन्नु है, उदर रोगमा पनि हाम्रो स्नेहपान चाहिँ कन्ट्राइन्डिकेटेड एक किसिमले दिएको छ के हैन। त्यसमा पनि डाइरेक्ट चाहिँ हाम्रो यो विरेचन गराउने चाहिँ सन्दर्भ पाइन्छ। यसमा अझै श्लोक निकाल त, अगाडि अगाडि गर त। उदर रोग भनौँ पेटको रोग के, जहाँ पेटमा चाहिँ एसाइटिसहरू हुन्छ नि, जलोदर भन्छ होइन, यो लिभरको सिरोसिसहरू हुन्छ, लिभरको डिसअर्डर, त्यो मतलब पेटको सम्बन्धी रोगहरू के, त्यसमा चाहिँ डाइरेक्ट चाहिँ औषधि खुवाएर विरेचन गर्ने हुन्छ के है होइन। अब यसमा चाहिँ हेर, मांसो दोवा अथवा गव्यमूत्र महिषम एव छ होइन, 2-2 माससम्म औषधि चाहिँ खुवाइराख्ने, विरेचन गराइराख्ने के, मतलब तलबाट निकालिराख्ने। त्यसबाट पनि के भयो, रुक्षण भयो नि होइन। त्यो या त तिम्रो वमनको माध्यमबाट रुक्षण गर्न मिल्यो या त तलको मार्गबाट रुक्षण गर्न मिल्यो के, त्यसरी चाहिँ हामी रुक्षण गराउन मिल्छ के होइन। र कुरा के छ भन्दाखेरि ओबिसिटीको कुरा आउँछ होइन। स्नेहपान गराएर पनि वेट लस नहुने होइन, स्नेहपान मात्र खायो भने, मात्र एउटा कुनै सिङ्गल डाइट खायो भने मान्छे वेट लस हुन्छ के होइन। यो कुरा हामी देखेको छौँ होइन प्रत्यक्ष रूपमा, जसले स्नेहपान गराउँछ वमन, अनि त्यस कारण मान्छे पनि त्यसरी सोध्छ कि यो वमन यो संशोधन क्रममा वेट लस हुन्छ होइन। तर हामीले चाहिँ पुरै कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि यसको ट्राइग्लिसराइड कस्तो छ होइन, एलडिएल लेभल कस्तो छ, कोलेस्ट्रोल कस्तो छ, त्यसअनुसार चाहिँ हामी स्नेहको प्रयोग गर्ने क्या। जस्तै अब कोलेस्ट्रोल चाहिँ तिम्रो बढी छ र ट्राइग्लिसराइडहरू कम छ भने अघि भाइले भनेको जस्तै तेलपान चाहिँ गराउन मिल्यो होइन, तेलपान गराउने। र आयुर्वेद अनुसार जुन स्थौल्य छ त्यस भनेको के हुन्छ भन्दाखेरि यो चाहिँ तिम्रो यताको हिपहरू चाहिँ एकदम ठुलो ठुलो हुन्छ होइन, त्यसपछि चाहिँ यहाँको छातीहरू पुरै ठुलो ठुलो हुन्छ होइन, त्यसपछि हल्लिने हुन्छ क्या होइन, स्पिकहरू पेट सब सब हल्लिने हुन्छ क्या, त्यस्तो किसिमको डिस्क्राइब गरेको पाइन्छ होइन। हो त त्यस्तो पेसेन्टमा चाहिँ त्यस्तो पेसेन्टको लागि यो चाहिँ इन्डिकेसन कन्ट्रा इन्डिकेसन चाहिँ गरेको पाइन्छ है। त्यसपछि यसमा चाहिँ अझै
दाइ, यो तेलपान कुरा के भन्नुभयो, केमा चाहिँ गर्नु गराउने रे?
के अरे
तेलपान केमा गराउने रे भन्नुभयो हजुरले?
तेलमा चाहिँ मेद रोगमा कफ रोग।
नै, हजुरले केही ल्याबोरेटरी भ्यालुज भन्नुभयो कि?
ल्याबोरेटरी भ्यालुज भनेको हामी चेक गर्छौँ, अहिले त हाम्रो मोडर्न साइन्स छ होइन, तिम्रो कोलेस्ट्रोल चेक गरिहाल्छौ, लिपिड प्रोफाइल चेक गरिहाल्छौ, टिजी चेक गरिहाल्छौ होइन। टिजी यदि टिजी केले बढ्छ, तेलपानले बढ्छ नि त, ओइल खायो भने टिजी बढ्छ होइन, त्यति बेला चाहिँ ओइल पान नगराउने।
त्यही त्यही त, झन् चाहिँ बढ्नु पर्ने अनि भन्ने त्यो हो नि त।
अनि मानौँ कि तिम्रो टिजी नर्मल छ, कोलेस्ट्रोल चाहिँ हाई छ, कोलेस्ट्रोल हाई छ, त कोलेस्ट्रोल हाई छ भने त्यति बेला चाहिँ तिमी तेलपान गराउनु मिल्यो नि।
फ्याट कन्टेन्ट हुन्छ। त्यसरी वेट लस चाहिँ हुन्छ फेरि।
वेट लस गराउँछ हेर, वेट लस नगराउने होइन होइन, तर के छ भन्दा शास्त्रको जुन ओबेसिटी छ र अहिलेको जुन मोडर्न ओबेसिटी छ त्यसमा अलिकति फरक छ क्या होइन।
नर्मली तेल पनि त फ्याटै हो नि त।
तेल त फ्याटै हो,
अनि त्यो पनि फ्याटकै फर्ममा गर्दा स्टोर भएर बस्छ, अनि त्यो बसेपछि झन् मोटो हुनु पनि कसरी घट्छ भन्ने कुरा हो नि।
त्यही जति बेला तेलपान गर्छ नि यो आयुर्वेद के भन्छ तेलपान जब गर्छ त्यति बेला चाहिँ अरू डाइटहरू रिड्युस गरेको हुन्छ क्या मान्छेले, बुझ्यौ। जस्तै अब तेल खान्छ अनि
त्यो दिनभरि तेल मात्रै खाएर
ए त्यस्तो
अलि हल्का हल्का यति चाहिँ जौलो सौलो खान्छ क्या।
ए।
तिमी स्विट्स पनि मात्र खान्छौ नि, चिनीले भन्छ नि वेट बढाउँछ, तिमी चामल मात्र खाएर हेर न वेट कम हुन्छ। एउटा सिङ्गल डाइट खाने भने त्यो रुक्षणतिर जान्छ के होइन। एउटा छ नि श्लोक, एक असनम दुर्बल करानाम भन्छ होइन। एउटै एउटै किसिमको डाइट खायो भने नि, फ्रुट्सै मात्र खाऊ, केही खाऊ, चामलै मात्र खाऊ, दाल मात्र खाऊ, मात्र केही खायो भने नि तिम्रो वेट लस भइहाल्छ क्या, त्यो शरीर त्यसरी डिजाइन हुन्छ क्या है, त्यसअनुसार हुन्छ।
पछि यो कुरा बुझ्यो होइन। त्यसरी चाहिँ तिम्रो शोधन पनि गराउन मिल्छ, तर कस्तो कन्डिसन चाहिँ त्यो बुझेर बुझ्नुपर्ने हुन्छ के होइन। यसरी चाहिँ यो ओबेसिटीको कुराहरू छ है, यति चाहिँ यसको रहेछ। अब त्यसपछि अर्को टपिक आउँछ हाम्रो यो। अब संशोधन। अब त्यसपछि के छ भन्दाखेरि तिम्रो अब इन्डिकेसन त लेखेको छ शास्त्रले, संशोधन गराउनु पर्छ। संशोधनमा हाम्रो के पर्यो, पाँचवटा कर्म पर्यो होइन। पाँचवटा कर्म वमन र विरेचन चाहिँ गराउन मिलेन होइन। तिम्रो स्नेहवाला बस्ती पनि दिन मिलेन। अब रक्तमोक्षण गराउन मिल्छ, यो कुरा आउँछ होइन। त रक्तमोक्षण गराउन मिल्छ है। रक्तमोक्षणको रिफरेन्स चाहिँ तिम्रो यो भावप्रकाश निघण्टुमा चाहिँ भेटिन्छ है। भावप्रकाश निघण्टुमा के छ भन्दाखेरि तिम्रो है पुराना सालयो मुद्गा कुलत उद्यालको कोद्रव लेखना बस्ते सेव सेव्या मेदस्विन सदा। अब पुरानो चामल खान भन्यो, यसमा कुलत खान भन्यो, म त जो अघि चाहिँ एक्सप्लेन भइसक्यो, लेखन बस्तीहरूको कुरा आयो त्यो पनि एक्सप्लेन भइसक्यो। त्यसपछि यो रक्तमोक्ष धूमपानम च क्रोध रक्तमोक्षणम एव च, मतलब रक्तमोक्षण पनि गराउन मिल्यो है। त्यसअनुसार संशोधन चाहिँ लेखेको पाइन्छ, त्यसअनुसार चाहिँ शास्त्रकारले चाहिँ संशोधन लेखेको मेबी हुनसक्छ है। त्यसपछि रुक्षणको सन्दर्भमा चाहिँ संशोधन गराउन मिल्छ, त्यो सम्बन्धले लेख्न सकेको हुन्छ क्या। त्यसरी चाहिँ हामीले पञ्चकर्म चाहिँ गराउन मिल्छ, तर कसरी गराउने, कस्तो बेला गराउने त्यो चाहिँ बुझ्नु चाहिँ पर्ने हुन्छ, बुझ्यौ। त्यो चाहिँ यो स्थूलको चाहिँ संशोधन चाहिँ गराउने नगराउने त्यो कुरा चाहिँ त्यति हो क्या, बुझ्यौ। यसमा चाहिँ यो भइहाल्यो। त्यसपछि अब चाहिँ कुरा के आउँछ भने कफज रोगमा चाहिँ वमन गराउँछ है। हाम्रो कफज रोगमा वात पित्त कफ हुन्छ, कफमा मेन ट्रिटमेन्ट भनेको वमन हो संशोधनमा चाहिँ होइन। यसमा चाहिँ अघि मैले भनेको कि मतलब कफ रोगमा वमन गराउने र स्नेहपान चाहिँ कन्ट्राइन्डिकेट भन्यो, र यो पनि भने कि स्नेहपान र स्वेदन नगराई र वमन विरेचन गरायो भने त्यसमा चाहिँ शरीरलाई चाहिँ नराम्रो असर चाहिँ पुग्न सक्छ होइन, त्यो पनि भन्यो। तर के भन्छ अरे कफज रोगमा कफमा यदि वमन चाहिँ गराउने भयो भने होइन, स्नेहपान चाहिँ गराउने कि नगराउने त? किनभने कफमा चाहिँ उत्सन्न कफ मेद साम भनेर है, जसमा चाहिँ कफ बढेको छ र मेद बढेको छ त्यसमा चाहिँ स्नेहपान नगराउने, त मतलब वमन कसरी गराउने त? त्यसको लागि अब सन्दर्भ निकाल। तिम्रो यो उदर रोग कतिमा छ त है? यो उदर रोग त्यो होइन, यो होइन, त्यो चरकको 13 13 72 72।
15 त्यही च्याप्टर छ। उदरमा 13 72।
अब यसमा कस्तो छ भन्दाखेरि नि कुनै कुनै कफज रोगमा चाहिँ स्नेहन गराएर वमन गराउने विधान छ, कुनैमा चाहिँ डाइरेक्ट वमन गराउने विधान छ क्या, त्यो कन्डिसन अनुसार। त मैले के बुझेँ भन्दाखेरि जहाँ चाहिँ स्नेहन स्वेदन लेखेको छ होइन त्यहाँ चाहिँ स्नेहन स्वेदन गराउने, जहाँ चाहिँ स्नेहन स्वेदन लेखेको छैन कफज रोग छ भने त्यहाँ चाहिँ डाइरेक्ट वमन गराइदिने क्या। मैले चाहिँ यो कुरा थाहा पाएँ है। अब यो उदर रोग भनेको पेटको रोग हुन्छ नि, पेट फुलेको होइन, तिम्रो यो लिभर सिरोसिसहरू होइन, पानी जमेको एसाइटिसहरू, त्यो रोगमा चाहिँ मुख्यतः विरेचन कर्म चाहिँ इन्डिकेटेड पाइन्छ, मतलब खाने र दिशाबाट निकाल्ने दोषहरूलाई त्यो चाहिँ भनिन्छ। अब यसमा चाहिँ के छ भन्दाखेरि कफ उदरी नाम छ है, यहाँ चाहिँ कफज उदर रोगको कुरा भइरहेछ है, जहाँ स्निग्ध शून्य विशुद्धम, मतलब स्नेहन गरेको शून्य भनेको स्वेदन गरेको विशुद्ध, त्यसबाट शुद्ध गरेको मतलब वमन विरेचन। अनि यहाँ विशुद्धको टिकामा जाऊँ त, यसैको टिकामा के लेखेको छ भने विशुद्धम भनेको यहाँ चाहिँ वमन चाहिँ नलिने भनेर छ के है, वमनम बिना भनेछ होइन, वमन चाहिँ नलिने, किनभने उदर रोगमा हामी चाहिँ वमन गराउँदैनौँ होइन, कन्ट्रा इन्डिकेसन छ के। अब फेरि माथि गर है, त्यस्तोमा चाहिँ के गर्यो भन्दाखेरि स्नेहन स्वेदन गराएर विशुद्ध गरेर त्यसपछि चाहिँ कफ उदरमा चाहिँ विरेचन चाहिँ गराउन मिल्छ, मतलब कफज रोगमा पनि स्नेहन स्वेदन गर्न मिल्यो यदि शास्त्रले चाहिँ भनेको छ भने है। तर फेरि के हुन्छ भन्दाखेरि स्नेहन केले गराउने भन्दाखेरि त्यही अघि भने नि तेलले गराउने के, कफ र मेद छ त्यसमा चाहिँ तेल चाहिँ युज गर्ने भनेर पाइन्छ। यसको लागि अष्टाङ्ग हृदय होला।
उदर रोग त कफज व्याधि होइन, उदर रोग कफज व्याधि होइन, कफज।
उदर रोग मन्द अग्निको व्याधि हो होइन, त्यसमा कफज पनि हुन्छ, पित्तज पनि हुन्छ, वातज पनि हुन्छ होइन।
अनि प्रधान त कफज हुन्छ नि त, प्रधान कफ हुन्छ होइन।
पित्त जाने त कफज
अनि कफज व्याधिहरूलाई त हामीले पहिल्यैदेखिबाट वमन गराउने भनेर भन्छ नि त, अनि
प्रधान यसमा चाहिँ उदर रोगमा चाहिँ वमन नगराउने।
किन भएन होला त्यो यसो भन्न सकिन्छ?
अब यसमा चाहिँ तिम्रो
ठिकै छ, हेरौँला त्यो।
पछि
पछि गरौँला। कफको त जे होस् उदर रोगमा चाहिँ वमन चाहिँ गराउने सन्दर्भ चाहिँ छैन क्या, पाउँदैन है। यहाँ चाहिँ त्यो टिकामा पनि हेऱ्यो नि त होइन, तिम्रो सिद्धि यस्तो चरको सिद्धि स्थान 2 निकाल त। अब यसमा चाहिँ विरेचनको सन्दर्भ आयो, स्नेहपान गराएर विरेचन गराउने सन्दर्भ आयो क्या होइन। तर वमनको कुरा पनि आउनु पर्यो नि त।
पञ्चकर्म सिद्धि।
श्लोक नम्बर 10। अब यसमा चाहिँ रोगहरू कस्तो छ हेरौँ है।
ल ठिक छ।
यसमा चाहिँ नवज्वर छ है, राजक्ष्मा, श्वासकाश, गलग्रह होइन, श्लीपद, मेह, मन्दग्नि, विरुद्ध जीर्ण, विसूचिका, अल्सर तिनीहरू छ के, गर, विष तिनीहरू छ के। अब हेरौँ न, स्नेहपान हामी मन्दग्निमा गराउन मिल्छ मिल्दैन नि, मन्दग्निमा गराउन मिल्दैन। त्यस्तै अब हाम्रो यसमा अझै होला अजीर्ण पनि होला यसमा होइन, विष पिएकोमा तिम्रो स्नेहपान गराउन मिल्दैन होइन। त्यस्तै तिम्रो उदर रोगमा चाहिँ मिल्दैन। त्यस अनुसार चाहिँ म्याक्सिमम् यसमा जुन डिजिजहरू छ होइन, त्यसमा चाहिँ सबै सद्य वमन बोलेर बुझ्नुपर्छ क्या, आफैले पनि बुझ्नु पर्यो। यो चाहिँ कसरी बुझ्ने भन्दाखेरि स्नेहनको हेर्ने कन्ट्राइन्डिकेसन कहाँ छ होइन, स्वेदनको कन्ट्राइन्डिकेसन कहाँ छ, त्यसै अनुसार डिफ्रेन्ट लेभलबाट हामी हेऱ्यो भने एउटा निश्चय गर्न सक्छौँ कुन रोगमा चाहिँ गराउने र कुन रोगमा नगराउने। त्यसको लागि चाहिँ दोषको स्टेट हेर्नु पर्यो, कफ कतिको बढेको छ, मेद कतिको बढेछ होइन, खाना जीर्ण छ कि छैन, त्यसपछि अग्नि कस्तो छ होइन, मन्द अग्नि छ कि छैन, त्यो कुराहरू सबै विचारेर चाहिँ एउटा सद्य वमन गर्ने कि चाहिँ त्यो स्नेहपान गराएर वमन गर्ने, त्यो चाहिँ कुरा चाहिँ बुझ्न सकिन्छ। त्यस्तै अब कुष्ठमा जाऊँ, कुष्ठ चिकित्सा कुनमा छ अध्याय 7 अध्यायको 39 नम्बर निकाल्नु श्लोक है। वातोत्तरेषु सर्पी वमनम श्लेष्मोत्तरेषु कुष्ठेषु है। यसमा के छ भने वातज कुष्ठ भने सुरुमा चाहिँ के गर्ने, सर्पी खुवाउने के, सर्पी पान गराउने होइन। त्यसपछि के छ, वमनम श्लेष्मोत्तरेषु, मतलब श्लेष्म व्याधि छ भने कुष्ठ यदि श्लेष्म प्रधान छ भने चाहिँ डाइरेक्ट वमन गराउने के, न कि स्नेहपान गराएर वमन गराउने है। त्यस्तो पनि अवस्थामा छ कि डाइरेक्ट वमन गराइदिने, स्नेहपान नगराइदिने। शास्त्रमा जे छ नि त्यही अनुसार हामी गर्ने हो। यसको अब यसको कमेन्ट्रीमा जाने हो भने यसको अझै 42 नम्बर पनि हेर, 39 को 42 पनि छ यहाँ, यहीँ छ यसमा। यसमा के छ भन्दाखेरि स्नेहस्य पानम इष्टम शुद्धे कोष्ठ प्रवाहिते रक्ते वायु हि शुद्ध कोष्ठस्य कुष्ठिनम बलम विषन्ति शीघ्रम है।
अब
अब अवनम हो, अवनम। त्यसमा चाहिँ के भन्दाखेरि स्नेहपान कति बेला चाहिँ हुन्छ
निस्किन्छन् है। पछि।
स्नेहपान कति बेला इष्ट हुन्छ भन्दाखेरि जति बेला के हुन्छ भन्दाखेरि हाम्रो कोष चाहिँ शुद्ध भइसकेको हुन्छ के, रक्तमोक्षण गरिसकेको हुन्छ होइन, र वमन विरेचन मार्फत हाम्रो कोष चाहिँ शुद्ध भइसकेको हुन्छ, त्यति बेला चाहिँ स्नेहपान चाहिँ इष्ट हुन्छ, मतलब खानुपर्ने हुन्छ होइन। यसको चाहिँ कमेन्ट्रीमा हेरौँ त,
पानम गेयम।
कोष शुद्ध भइसक्यो मतलब वमन विरेचन गरिसकेपछि होइन, त्यसपछि बल्ल स्नेहस्य पानम गेयम भनेछ के, तब मात्र स्नेहपान गराउनु उचित हुन्छ भनेर छ के। त्यसअनुसार चाहिँ सुरुमा चाहिँ वमन विरेचन गराइसक्यो, सुरुमा वमन गराउने, त्यसपछि चाहिँ संसर्जन कर्म गराउने, त्यसपछि चाहिँ विरेचन गराउने होइन, त्यसपछि बल्ल चाहिँ पछि गएर स्नेहपान गराउने एउटा त्यो छ के। अनि त्यस्तै अर्को भनेको के छ भन्दाखेरि यो 15-15 दिनमा वमन गराउने, 2-2 महिनामा 1-1 महिना विरेचन गराउने त्यस्तो छ नि कुष्ठको चिकित्सामा होइन, हो त्यो चाहिँ त्यहाँ छ, त्यसको रिफरेन्स हो के, के भन्छ चक्रदत्तको होइन। त त्यसमा पनि मेरो विचारमा चाहिँ त्यही हो के, सद्यो वमन सद्यो विरेचन नै होला के।
न यस्तो मतलब क्लियरली इन्डिकेटेड छ कि मतलब सब मतलब स्नेह नगराइकन मतलब सिधै वमन गराउने यस्तो।
त्यो छ नि यो कुष्ठको, यसमा उस वातोत्तर यसो सर्पीहरू भन्यो, वमन विरेचन गर्नु तर ऊ चाहिँ नगर्नु भन्यो होइन, बस्ती चाहिँ नदिनु भनेको छ। यता यो सिद्धि स्थानमा नि बस्ती नदिनु नै भनेको छ कुष्ठमा। त वमन विरेचन त कन्ट्राइन्डिकेटेड त छैन कुष्ठमा छ त हो।
के वमन छैन
अनि स्नेहपान कन्ट्राइन्डिकेटेड छ
होइन, स्नेहपान मतलब एउटा प्रोसेस छ के, लाइन अफ ट्रिटमेन्टको जो छ नि, एक लाइनले कसरी जाने, प्रोटोकल कसरी फ्लो गर्ने के होइन। त्यसअनुसार दोष अनुसार हाम्रो सन्दर्भ कस्तो छ भन्दाखेरि कफज रोगमा चाहिँ स्नेहपान गराएर गर्ने, विदाउट स्नेहपान चाहिँ गराउने, त्यो सन्दर्भ रहेको छ। त हामी चाहिँ कफज कुष्ठमा के हेऱ्यो भन्दाखेरि सुरुमा चाहिँ वमनै गराइदिने होइन, विरेचन गराउने
त्यहीँ क्लियरली इन्डिकेटेड छ कि
के हो
होइन। कफज कुष्ठमा किन डाइरेक्ट वमन गराउने, स्नेहन किन नगराउने कफज कुष्ठमा?
सुरुमै वमन।
किन गराउने किनभने हाम्रो स्नेहन कन्ट्राइन्डिकेटेड हो क्या कफज बढेको बेला।
कसरी?
उत्सन्नम कफ मेदसम।
तर फेरि त्यसो भने त त्यसको पछि त्यस्तो आउने बित्तिकै त के आउँछ भने कफको लागि सबभन्दा राम्रो कुन हो? वमन हो। वमन भनेपछि के हो? स्नेहन स्वेदन अनि वमन हो।
सबै गरिसकेपछि अनि वमन गर्ने।
त्यसैले त वमनै गर्नु भन नि त, किन हामी त वमन त कफजमा गर्छौँ नि।
त्यसलाई चाहिँ सुरुमा रुक्षण गर्ने के छ भन्दाखेरि जति बेला कफ बढेको छ, मेद बढेको छ, त्यस्तो बेलामा चाहिँ रुक्षण गराउने। रुक्षण गराउनेको दुईवटा प्रोसेस भन्ने, एउटा खानपिनले, एउटा चाहिँ सद्यो वमन विरेचनले। त्यो गराइसकेपछि त्यसपछि बल्ल स्नेहपान गराएर एउटा कम्प्लिट ट्रिटमेन्ट गराउने के, त्यसरी चाहिँ गराउनु मिल्यो।
यस्तो हुन्छ, दोषको त अवस्था, दोषको अवस्था हेरेर हामीले गर्छौँ होइन।
दोषको अवस्था हेर्ने उत्कट कति छ, कफ यदि धेरै बढिरहेको छ त्यति बेला तिमी स्नेहपान गरायो भने त्यसलाई चाहिँ झन् हानि हुनसक्छ के।
दोषको त्यो कतिको उत्कृष्ट छ कि उत्क्लेशित रूपमा छ कि, कफ प्रधान भयो भन्दैमा हामीले वमन गर्नु मिल्दैन। त्यहाँ चाहिँ दोषको उत्कृष्टता कतिको छ, उत्क्लेशित कतिको मात्रामा उत्क्लेशित छ दोष होइन, जल अवस्थामा छ कि छैन दोष, त्यो अवस्थालाई हेरेर मात्र हामी चाहिँ बल्ल वमन गराउँछ क्या।
होइन, मलाई चाहिँ मैले भन्न खोजेको चाहिँ कि एक्ज्याक्टली कुनै रेफरेन्स कि मतलब वमन स्नेह नगराइकन वमन गर्ने भन्ने चाहिँ रेफरेन्स चाहियो क्या।
यदि
त्यही त रिफरेन्स त दिइरहेको छु नि,
त्यो त संशोधन आधृत्य भन्ने त्यही हो।
त्यो अघिको रिफरेन्स त दियो, अहिले पनि रिफरेन्सै चल्छ, के छैन हेरिरहेछु।
जस्तै ज्वरोमा तपाईँको जुन चाहिँ वमनको कुरा चाहिँ त्यहाँ दुइटै कुरा बताएको छ क्या। जस्तो तपाईँको शोधना एउटा जुन पञ्चकर्ममा आउने एउटा जुन चाहिँ वमन कर्म एउटा छुट्टै बताएको छ त्यहाँ, अनि त्यसको सँगसँगै अर्को सद्य वमन पनि बताएको छ क्या। त्यसको त्यो अब दुईवटा वमन छ, एउटा सद्य वमन छ, अर्को पञ्चकर्मवाला वमन छ। अब त्यसको अवस्थाहरूलाई विचार गरेर मात्र त्यो गर्ने भनेर भनेको छ।
अब अघि मैले वमनको जुन योग्य भने नि, वमनको चाहिँ इन्डिकेसन सद्य स्थान 2 मा छ, त्यसमा के छ नवज्वर छ क्या, नाकि जीर्ण ज्वर छ क्या, नवज्वर छ।
त्यो भोलि मेरो
नवज्वरमा के गराउँछौँ हामी? सद्य वमन गराउँछौँ, तर इन्डिकेसनमा छ नि वमन भनेको सद्य वमन पनि हो क्या, यो चाहिँ हामी बुझ्नुपर्छ।
ठिक छ, भोलि पनि हेर्नुपर्छ।
अनि विरेचनमा के आउँछ, विभिन्न विरेचनको इन्डिकेसन जब पर्छ त्यो बेला के हुन्छ, जीर्ण ज्वर हुन्छ क्या, जीर्ण ज्वर भइसकेपछि विरेचन गराउने हो हैन। अब त्यसमा चाहिँ स्नेहपान गराएर विरेचन गराउने कि नगराउने त्यो कुरा सुन्नु फेरि त्यसको अर्कै सन्दर्भ छ क्या हैन। तर जति पनि हामी चरक संहितामा चाहिँ अहिले अझै डिटेल हेर्छौँ कि जहाँ कहाँ कहाँ सद्य वमन गराइन्छ क्या कुरा चाहिँ एक दुईवटा इक्जाम्पल अहिले जति हेर्न खोज्न भ्याए त्यति चाहिँ हेर्छौँ मैले है। कुष्ठमा चाहिँ क्लियर भयो नि, कफजमा चाहिँ पहिला चाहिँ वमन विरेचन रक्तमोक्षण गरिसकेपछि बल्ल स्नेहपान दिने कुरा चाहिँ छ। फेरि प्रमेयमा चाहिँ स्नेहन स्वेदन गराएपछि बल्ल वमन विरेचन दिने प्रावधान पनि छ हैन। अब यस्तो त्यसको निकालौँ।
भनेपछि कुष्ठमा चाहिँ सद्य वमन गराउनु भनेको थियो।
चरण त्यो अनुसार उत्सन्न कफ मेदसम अनुसार त कुनै पनि अवस्थामा जुनसुकै अवस्थामा पनि एकदमै कफ छ भने पहिला त्यो उत्सन्नलाई घटाएर केही कम गराएर अनि बल्ल स्नेहन स्वेदन।
अनि त्यसपछि मात्रै स्नेह दिने।
अब त्यो घटाउने कसरी भन्दा सद्यो वमन भन्ने कुरा होइन, त्यो कुष्ठ होस् जेसुकै होस्।
ए जे कुरामा।
हामी जे होस् यो चरक संहिता जे पनि संहिताहरू छन् तिनीलाई इक्जाम्पलको रूपमा हेर्ने हो कि यिनीहरूलाई गाइड गर्ने हो क्या। हामी त आफै विचार गर्नुपर्छ नि, वैद्य प्रधान हो, यो च्याट जिपिटीबाट चिकित्सा गर्ने होइन हामीले खासमा। पुरै कुरा पुरै हामीले त्यसैले भन्छु क्या, पुरै शास्त्र चाहिँ अलराउन्ड आउनु पर्यो क्या, उता सिद्धिको पनि थाहा हुनु पर्यो होइन, सूत्रको पनि थाहा हुनु पर्यो, चिकित्साको पनि थाहा हुनु पर्यो, कल्पको बारेमा पनि थाहा हुनु पर्यो होइन, सब प्रोसेसिङ कसरी बन्यो औषधि त्यो पनि थाहा हुनु, त्यसअनुसार चाहिँ सब कुरा देश साथमै काल सब कुरा विचार गरेर बल्ल एउटा पेसेन्टमा फिक्स गर्ने कि त्यसमा त्यो कम्प्लिकेसन आउँदैन कि, त्यसले चाहिँ हामी चारैतिर हेर्नुपर्ने हुन्छ
अनि त्यहाँ पढेर मलाई पढेर आफू कस्तो लाग्छ त्यहाँ कि त्यो मतलब स्नेहपान चिकित्सामा नगर्ने भनेर होइन कि पेसेन्टले स्नेहपान गर्नु हुँदैन आफै जस्तो लाइक भन्न खोजेको कि जस्तो लाग्छ। मतलब कि जस्तै कसैलाई कुष्ठ छैन अनि उसले त्यो घृत खानु भएन भनेर भन्न खोजेको हो कि चिकित्सामै घृत प्रयोग गर्नुहुन्न भनेर भन्न खोजेको, मतलब त्यसलाई अनि त्यसलाई चिकित्सा पनि स्नेहपान गर्न मिल्दैन भनेर त्यहाँ लेखेको छ।
होइन। कफज कुष्ठमा, कफज कुष्ठ, कफज कुष्ठ होइन, यस्तो छ क्या, दोष त हेर्न सक्छौँ नि पेसेन्टमा कफ बढेको छ कि छैन, हो त त्यति बेला स्नेहपान नगराउने, कफलाई घटाउने, त्यसपछि स्नेहपान गराउने राम्रो चिकित्सा गर्ने।
हजुर।
यसलाई यसरी बुझौँ, कुनै एउटा पेसेन्ट आयो होइन, कफज रोग छ, कफज कुष्ठ होस् अथवा कफज प्रमेह होस् जेसुकै होस् होइन, त्यसको लागि त चोइस यदि यता कन्ट्राइन्डिकेटेड छैन भने वमन हो होइन।
हजुर।
तर पहिला वमन दिनुभन्दा अगाडि त के गर्नु पऱ्यो, उसलाई चाहिँ स्नेहपान गराउनु पऱ्यो। अब स्नेहन उत्सन्न कफ मेदसाम भनेपछि त्यसलाई चाहिँ उल्टी गराउनु पऱ्यो भनेपछि एउटा पेसेन्ट छ, कुष्ठरोगबाट पीडित छ, कफजै कुष्ठ छ मानौँ, उसमा चाहिँ गौरवता छ होइन, अब कन्डु छ, मन्द अग्नि छ इत्यादि छ भने एकदमै उत्सन्नको अर्थ के हो?
जस्तै
उत्सन्नको अर्थतिर जानु पऱ्यो क्या। एकदमै अवस्था चाहिँ अलि भारी भारी छ होइन, एकदमै उत्क्लेश अवस्थामा छ, त्यसमा हो।
बाहिर आउन खोजिरहेछ होइन, उसलाई फ्रस्ट्रेट छ, उसलाई चाहिँ हुल्लास छ, त्यस्तो अवस्थामा पहिला उसलाई त पहिला जुन चाहिँ त्यो सिम्टोमेटिक ट्रिटमेन्ट गरेर अलि हलुका बनाएर बल्ल पछि शोधन गर्ने।
हो, त्यो बेलामा चाहिँ लवण पानी खुवाएर वमन गराउने, अनि हल्का भयो नि त, कफ घट्यो,
हो,
त्यति बेला चाहिँ सद्य वमन गराउने।
तत्कालको कफ घट्यो, तत्कालको कफ घट्यो, तर रोग त शान्ति भएको छैन। अनि त्यस पछाडि स्नेहन अनि स्वेदन अनि वमन, त्यसरी हरेकमा त्यही भन्नु खोजेको हो
पूर्वकर्म गर्ने किन गर्ने भनेको त त्यो लिन दोषलाई त पहिला कोष्ठमा ल्याउने हो नि त, अनि त्यो काम चाहिँ पछि गर्ने क्या।
होइन। सही हो यो उहाँले भने किन सही हो भन्दा कोही मान्छेमा पहिले नै एकदमै होइन उत्क्लेश जस्तो भइरहेछ, कफै बढिरहेछ नि, त्यसलाई झन् स्नेहपान गराउनु त भएन नि त।
त्यो इमर्जेन्सी जस्तो भयो क्या, एउटा इमर्जेन्सी ट्रिटमेन्ट जस्तो भयो क्या सद्यो वमन चाहिँ, त्यही बुझ्नु पऱ्यो।
हो, ठिक छ, हुन्छ, कन्टिन्यू गर्नु।
कन्टिन्यू गरौँ है। अब पहिला नि यो निकालौँ त, चरक चिकित्सा संसदीय क्रमको चरक चिकित्सा 9 निकालौँ। अहिले के निकालेको छौँ? 9 निकालेको छौँ। अब उन्मादमा जाने, उन्मादमा कफज उन्मादमा के गर्ने? कफ पित्त उद्भवे आदो वमनम सविरेचनम हैन, स्निग्ध शून्यस्य कर्तव्यम शुद्ध संशोधन क्रम हैन। स्निग्ध र शून्यस्य गरेको मान्छेलाई चाहिँ वमन र विरेचन सँगै, वमन र विरेचन दुवै चाहिँ गराउनुपर्छ भनेर यहाँ चाहिँ छ के हैन। मतलब कफ र पित्तबाट उन्माद जुन पीडित छ त्यसमा चाहिँ गराउने चाहिँ कुरा छ है। त्यसपछि अर्को भनेको चिकित्सा 6 निकालौँ।
चिकित्साकै च्याप्टर छ।
अब हाम्रो प्रमेयको चिकित्सामा थाहा होला हैन, यो बलवान मान्छेलाई चाहिँ शोधन गराउने र कृश मान्छेलाई चाहिँ बृंहण गराउने भनेर सन्दर्भ पाइन्छ हैन। यहाँ छ स्निग्धस्य के छ, स्निग्धस्य योगा विविधा प्रयोज्य कल्प उद्दिष्टा मलशोधनाय ऊर्ध्वं तथा अधस्स मले अपनीते मेहेसु सन्तर्पण एव कार्यम भनेछ के। यसमा के छ भन्दाखेरि स्नेहन गराउने हैन, विभिन्न योगहरू बनाएर स्नेहन गराउने, त्यसपछि चाहिँ शोधन गराएर कल्पहरू डिफ्रेन्ट युज गरेर विरेचनको कल्पहरू युज गरेर चाहिँ वमनको कल्पहरू युज गरेर चाहिँ पहिला वमन गराउने, त्यसपछि चाहिँ विरेचन गराउने भनेर सन्दर्भ पाइन्छ के हैन। मतलब कुनै कुनै रोगमा सद्यो वमन पनि छ, कुनैमा चाहिँ स्नेह शोधन गरेर पनि छ, तर त्यही कुरा हो स्नेहमा चाहिँ कुन युज गर्ने। अब कफ छ प्रमेय भनेको, अब तेल युज गर्ने हो त्यसमा के, त्यसमा डिफ्रेन्ट तेलहरू कुरा आउँछ। त्यो चाहिँ अष्टाङ्ग सङ्ग्रहको चिकित्सा स्थानको प्रमेय जब अध्याय पढ्छु त्यसमा चाहिँ तेलहरू डिफ्रेन्ट डिफ्रेन्ट तेलको पानको कुरा आउँछ के हैन। त्यो मैले सन्दर्भ चाहिँ राखेको छुइनँ हैन, त्यो चाहिँ पछि चाहिँ एड गरौँला अर्को दिन चाहिँ कुन कुन तेल चाहिँ युज गर्न सकिन्छ। किनभने हामी चाहिँ स्नेह शोधनमा के पऱ्यो, कफ र मेद यदि बढेको छ भने तेल पान गराउने हैन, त्यो चाहिँ राम्रो हुन्छ कसको भन्दाखेरि प्रमेयको बिमारीमा बिरामीमा। अब त्यसपछि एउटा अझै रोग हेरौँ, त्यसपछि छोडिदिउँला। चिकित्सा स्थान 18 निकाल, 108 नम्बर, 108 आयो। यहाँ हेरौँ है, बलिनम वमनै आदौ शोधितम कफकासिनम यव अन्नै कटुरुक्ष उष्णे कफग्नै च च अपि उपचार्येत भनेर छ कि हैन। यसमा चाहिँ के छ, बलवान मान्छेलाई वमनै आदौ शोधितम हैन, वमनहरूद्वारा, वमन मतलब वमन विरेचन यिनीहरूद्वारा शोधन गर्नुपर्छ कफकासिनम भनेर हैन। जसलाई कफज कास छ त्यसलाई वमनद्वारा वमन सुरुमा गराएर चाहिँ शोधन गर्नुपर्छ भनेर छ के, सुरुमा नै वमन गराइदिने त्यसको पेसेन्टले हैन। त्यसपछि यवन रुक्ष कटु रुक्ष उष्ण चाहिँ तिनीहरू आहार विहार चाहिँ उपचार गर्ने।
मुकेश।
हो त त्यो कुरा त्यसैले चाहिँ यो कुरा विचार गर्नुपर्छ कति बेला कस्तो बेला कफ बढेको छ हैन। सधैँ वमन गराउँदा पनि खासै केही हार्मफुल त छैन क्यारे हैन, इजिली गराउन सकिन्छ। हो त त्यस्तो त्यस्तो कुराहरू छ कि त्यसअनुसार चाहिँ वमन विरेचन चाहिँ कुनै पनि गराउन चाहिँ मिल्यो है। अब त्यसपछि एउटा अझै निकाल्यो हैन, चरक सिद्धि 1 को हेरौँ त। स्नेह त्यति गराइरहेको मान्छौँ हामी, त्यसले चाहिँ कस्तो कस्तो समस्या आउन सक्छ पुरै छोडिदियो के।
श्लोक नम्बर,
सिद्धि निकालौँ, सिद्धि निकाल्यो।
श्लोक नम्बर।
त्यसपछि 57 नम्बर श्लोक। अब यसमा छ है, मेद कफभ्याम अनिलो निरुद्ध शूल अङ्ग सुप्ति स्वेथुन करोति। मतलब मेद र कफ हैन द्वारा यदि अनिल यदि वायु चाहिँ आवृत छ भने हैन, त्यति बेला पनि यो आवरणको कन्सेप्ट है, त्यति बेला शूल हुन सक्छ, पेन हुन सक्छ हैन, यो सुप्ति हुन सक्छ, सुप्ति भनेको टिङ्लिङ सेन्सेसन, त्यसपछि यो तिम्रो स्वेथुन मतलब शोथहरू सुनिन सक्छ के। त्यति बेला चाहिँ स्नेह यदि युज गरिदियो भने हैन, त्यसले चाहिँ के गर्यो अबुध मतलब नबुझेर हैन युज गरिदियो भने जुन अबुधस्तु तस्मै सम्वर्धयति हि तान विकारण, अझै चाहिँ रोग चाहिँ बढ्न सक्छ के हैन। स्नेहपान हामी गराइरहेको हुन्छ, यसको व्यापक पनि हुन सक्छ हैन, त्यसले चाहिँ अझै रोग बढ्न सक्छ। त्यसैले चाहिँ यो कुरा एकदम इम्पोर्टेन्ट हो के, कति बेला स्नेहपान गराउने नगराउने, वमनपूर्वक या विरेचनपूर्वक होइन। त्यो चाहिँ कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। ल यसको चाहिँ यति हो। आजको लागि यति गरौँ कि के गरौँ?
यति नै
साथी दाइ 2 घन्टा एक आसनको बारेमा केही भन्नु त फेरि।
एक आसन भनेको एक काल आसन हो के, त्यो बुझ्नुपर्छ।
हो। ल ठिक छ, अरू भन्नु,
उहाँले अस्ति पनि भन्नुभयो
के अरे
अरू पनि भन्नु। एक आसन रुक्षण रस भनेर भन्नुभयो नि, त्यो एक काल आसन भन्नुभयो कि एक प्रकारको खाना भन्नुभयो कि के भन्नुभयो
होइन, एक प्रकारको नि एक काल आसन, जति पनि डाइट खान्छौ नि त्यो एकचोटिमा खानु के, त्यसलाई एक काल, 24 घन्टामा एकचोटि खानु के, त्यसलाई एक आसन भन्छ के, एक काल आसन भन्छ। त्यो भन्छ सुख परिणामकर भाव, एक काल आसन सुख परिणामकर भाव, एक रस अभ्यास दुर्बल नाम, त्यो भनेको फरक कुरा हो।
ए त्यो एक रस भन्नुभयो, एक रस भन्नुभयो है।
एक आसन भनेको एक टाइम खाने, एक टाइमको डाइट हो क्या, कम्प्लिट डाइट।
एउटा भेराइटी चाहिँ एउटा होइन कि एक टाइमको डाइट हो।
एक टाइमको, एक काल, एक घन्टामा तिमी एक टाइम खायौ भने सक्यौ क्या।
ए त्यसो भए चाहिँ
एक रस हो है, तपाईँले
त्यही टर्म चाहिँ अलिकति बुझ्नु।
काल भात र रस हो भन्छ है, काल भात र तपाईँले बोल्नु रसै हो।
ल ठिक छ, ल ठिक छ। अनि त्यसपछि घृत सेवन गर्दाखेरि एक रस हुनाले त्यसले रुक्षण गर्छ भनेर भन्नुभयो है।
यस्तो यसको साइन्स चाहिँ मोडर्न अनुसार धेरै छ होइन।
नै आयुर्वेदिक अनुसार
आयुर्वेद अनुसार एउटा कुनै पनि रस अभ्यास गर्छौ भने त्यसले चाहिँ तिम्रो दुब्लो बनाइदिन्छ क्या।
एउटा
हो, मतलब एकछिन एकछिन
तर फेरि त्यो यो जङ्क फुडहरू केही अर्को कन्सेप्ट भइहाल्छ फेरि।
नाइ नाइ जङ्क फुड नाइ दाइ, हेर्नुहोस्, अब एक रस ल बस केवल मधुको अरू रस नै सेवन गरेछ भने कि दुब्लो भइहाल्छ?
दुब्लो तिमी जुसै खाऊ न, फ्रुट जुस खाऊ ल एक।
नाइ, फ्रुट जुस होइन। ल ल, म चाहिँ चामलको खिर खाएँ, म एकदमै मिश्री राखेर चामलको खिर खाएँ, चामलको खिर खाएँ।
त्यो त त्यो मल्टिपल भइहाल्यो नि, त्यो मिक्सर हो नि, तिम्रो चिनी छ,
कहाँ मल्टिपल भयो?
चामल
चामल
मल्टिपल त्यो
कहाँ?
छ, दुध छ।
त मल्टिपल भइहाल्यो नि।
अनि यसै गरी हाम्रो जुन यवागुसँग जुन स्नेहपान भएको छ, त्यहाँ पनि त यवागु छ,
यवागुमा धेरै कुरा हुँदैन, यसमा चाहिँ खिचडी, दाल, त्यो दुध,
चावल छ, पानी छ, दुध त एक्स्ट्रा छ।
नुन हुन्छ, लवण हुन्छ।
त्यो लवणहरू, लवण यवागुले पनि खासै तिम्रो धेरै छैन, दुई तिनवटा मिक्सर हुन्छ। जति तिमी कम मिक्सर गर्यौ नि दालैमा बस्यो,
त्यो रेकर्डिङमा छैन होइन?
हजुर, छैन
त्यो रेकर्डिङमा छैन।
रेकर्डिङमा छ।
दाइले ज्ञान लिएर आउनु भयो क्या?
किनभने यो जति पनि यो सुन न, त्यो स्पिरिचुअल संस्थामा गइरहेको हुन्छ नि,
रेकर्डिङ छैन भने गाली दिन्छु।
ल ठिक छ, डिलिट गरिहाल्नु नि। ल खासमा दाइ, I am not satisfied by this, I am not satisfied by this logic कि एक रसले मतलब रुक्षण गर्छ भनेर।
तपाईँले भन्नुभयो नि दुध भात मात्रै खाने
दुध भात मात्र खान्छ भने पनि जान्छ, तब पनि वेट लस हुन्छ।
त्यो पनि त मल्टिपल छ, मल्टिपल छ
मान्छे दुर्बल भइहाल्छ नि, मोटो जान्छ नि झन्, किन कार्बोहाइड्रेट मात्रै खाएर चाहिँ अनि उदाहरण सबै भएन नि त, कटु छैन, अम्ल छैन, लवण छैन, अरू पोषण कहाँ हुन्छ?
हो हो।
त्यो एउटा छ नि के एउटा मोटो हुनेवाले प्रोटिनवाला
दाजु
ट्राई गरेर हेर, दुध मात्र खाऊ, भात मात्र खाऊ, दाल मात्र खाएर हेर,
लस्सी अथवा के के खालि न्युट्रिसन मरासमस
म्यारास्मस हो कि त्यो एउटा यस्तो ठुलो पेटवाला हुन्छ नि, मरास्मस के वाला
मासुमा
त्यो दुब्लो चाहिँ होइन है, कमजोर हो तर दुब्लो होइन,
सुन सुन, मासु मात्र मात्र खायो
कमजोर त होइन भन्नु खोजेको उहाँले,
दुब्लो भन्नुभयो, मतलब वेट
भने नि तब पनि मान्छे दुब्लाउँछ।
क्रिस भन्नु खोज्नु भएको होइन, क्रिस होइन के अरे त्यो भन्नु त फेरि सुन्नु,
दुब्लो भन्दा क्रिस भनिराख्नु भएको छ, अहिले पनि भन्नु।
के अरे
एक रसवालाको चाहिँ
एक रस अभ्यास दुर्बल कराना,
दुर्बल तर यसलाई कोरिलेट गर्दाखेरि हजुरले यो भन्नुभयो कि त्यो त्यसले क्रिस गर्छ मान्छेलाई है,
दुर्बल।
दुर्बल मतलब कमजोरी ल्याउँछ एउटै रस अभ्यास गर्यो भने।
कमजोरी लाग्छ, क्रिस गर्छ भन्ने छैन है।
क्रिस पनि हुन्छ दुर्बलमा, त्यही क्रिसको लक्षणमा त दुर्बल पनि पर्छ, एसोसिएटै हुन्छ त्यो कुरा।
अनि
क्रिस मान्छेले दुर्बल
मतलब
दुर्बल हुन्छ,
हुन्छ, त्यो एसोसिएट हुने।
दुर्बल भन्दा अझै धेरै मिठो सुन्यो, ट्याक्क मिले जस्तो सुन्यो दुर्बल।
त्यही दुर्बल हो, क्रिस होइन, त्यही भन्न खोजेको, मतलब त्यही भन्न खोजेको दुर्बल हो, क्रिस चाहिँ होइन, क्रिस होइन,
अँ
क्रिस मात्र होइन भनौँ न,
अँ, क्रिस मात्रै हो।
क्रिस मात्रै, क्रिस पनि त हुनसक्छ, त्यही त
तर क्रिस पनि सेट हुन सक्छ मैले भनेको।
अँ,
क्रिस हुन सक्छ, त्यो एउटा कन्डिसन मात्र हो, मतलब नर्मली क्रिस भइ नै हाल्छ भनेर बुझ्नु परेन।
हुनसक्छ।
लामो समयसम्म दुर्बल त्यो कसैलाई प्रिस्क्राइब गर्ने कुरो भएन, त्यो
जस्तै
हो,
मात्रै हो।
तर एउटा रस अभ्यास गर्यो भने त्यो चाहिँ हुन्छ क्या,
दुर्बल भएपछि त्यसपछि बिस्तारै बिस्तारै क्रिस
दुर्बल हुन्छ है, दुर्बल हुन्छ,
दुर्बल पनि हुन्छ, क्रिस पनि हुन सक्छ।
त्यसपछि
क्रिस हुन सक्छ तर दुर्बल हुन्छ।
हुन्छ,
दुर्बल चाहिँ
दुर्बल त हुन्छ हुन्छ।
दुर्बल त
भइहाल्छ नि।
अँ।
मतलब यो एन्सर, यो पार्टिकुलर कुरा घृत खाएर वेट लसको एन्सर भएन, मतलब यो पार्टिकुलर कुरा घृत खाएर वेट लस हुनुको एन्सर भएन।
तर घृत मात्र खाएर त्यो वेट लस त भइरहेको हुन्छ।
ल जे होस्, भएको जे होस्, तर यो त्यसको उत्तर चाहिँ यो भएन।
उहाँले भन्नुभयो तपाईँको दुर्बल चाहिँ हुन्छ ओके, तर पातलो हुनैपर्छ भन्ने भएन भन्ने उहाँले
अनि जुन हाम्रो त्यो एक्सप्लेनेसन थियो एक रसवाला, त्यो घृतपान सेवन गरेर वेट लस भएको छ भन्ने कुराको एक्सप्लेनेसन थिएन।
थिएन, तर पनि त्यो पनि एक रसै भाषै हो नि, भन्न त सकिन्छ नि।
ओके, नै हुन जे भएको होस्, तर त्यसको एप्रोप्रिएट एक्सप्लेनेसन भएन। म त्यो भन्न खोजिरहेको छु है, मतलब यसमाथि पनि फेरि रिसर्च गर्नुपर्छ, सर्च गर्नु होला। ओके, अनि त्यसपछि हजुरले भन्नुभयो त्यो टिजी बढेको बेला त्यो तेल न के तेलपान नगर्ने, यो पनि अलिक पचेन दाइ।
नगर्ने।
अब टिजी तेलले टिजी बढाउँछ नि, के गर्ने मैले यसमा?
अब यसको पनि धेरै सन्दर्भहरू छ, लाइक कि तेलले टिजी तेल घृत यसले नपचेपछि मात्र टिजी र कोलेस्ट्रोल बढाउँछ भन्ने पनि कुराहरू कतै कतै बुझेछ होइन।
पचेपछि त सक्यो, त्यसो त चिज केही पर्दैन नि, पचिहाल्यो भने त समस्या त्यही हो नि,
अग्नि ठिक छ भने त विषय खाए नि भयो।
सो नै अनि हामी जब स्नेहपान गराउँछौँ वमन विरेचन अघि, त्यो खासमा हाम्रो मोटिभै यो हुन्छ कि त्यो स्नेह राम्ररी सम्यक जीर्ण होस् होइन।
ट्रान्सफर्मेसनै मात्रै हो नि।
अब मलाई भन्नुको मतलब यो छ कि स्नेहपान टिजीलाई पनि गरायो भने त्यसो भए त फरक पर्दैन, राम्रै भयो।
त्यही हो कम्प्लिकेसन। म सिम्पली लोजिक के हो भन्दाखेरि यदि तिम्रो सिम्पली चिकित्सा दिएछ स्थौल्यको होइन, कर्षण गर्ने गुरु अपतर्पण डाइट प्याटर्नले या त उपवास गरे या त लघु अनि या त गुरु अपतर्पण आहार, त्यसलाई सिम्पली चाहिँ चिकित्सा तिम्रो भइरहेछ भने तिमी त्यति त्यो किन स्नेहपान गराएर तिमी किन गर्न जान्छौ क्या? मैले त्यो भन्न खोजेको क्या। जब सिम्पली तिम्रो डाइट प्याटर्नले चेन्ज गरेर होइन तिम्रो वेट लस भइरहेछ होइन, सिम्पली एक महिनामा तिम्रो 4 केजी 5 केजी वेट लस भइरहेछ होइन, तर तिमी यति कम्प्लिकेटेड प्रोसिडरमा किन जान्छौ? हो जानै छ भने जाने हो, तर नर्मलाइज भएपछि जाने के।
नै त यति कम्प्लिकेटेड प्रोसेसमा अरू किन जानुपर्छ भने जस्तै एउटा सन्दर्भ आएको थियो नि, अनि मैले केही छुट्याएको थिएँ, अनि दाइले भन्नुभयो नि त संस्कार गरेपछि त्यो गुरु तर्पणको सन्दर्भमा त्यो धेरै भन्नुभयो।
के भने तिमीले यस्तो के गुरु र ब्राह्मण हुन्छ जेनरल धेरै आहार, जस्तो म चाहिँ हुँदैन, म गुरु भए पनि हुन्छ, तर त्यस्तो आहारहरू पाइँदैन नि।
संस्कार गरेर त्यो खाइँदैन।
म गुरु हुन्छ सायद, म लघु नै हुन्छ, गुरु हुन्छ।
अर्को गरेको हेर,
खै मलाई आइडिया भएन, मलाई लघु जस्तो
गुरु हुन्छ,
तर यो पनि कम सुन सुन,
लागिरहेको थियो, रिटर्न गुरु हुन्छ, मलाई
गुरु हुन्न हुन्छ नि
यो सुन सुन, गुरु आहारले बृंहणै गर्छ जस्तो छैन।
लघु लागिरहेको थियो,
तिम्रो जब कार्सिको चिकित्सा भर्ती के आहार छ? लघु आहार छ बृंहण गर्नको लागि, छ कि छैन?
ओके।
हो लघु, तर सन्तर्पण, तर लघु जति जति आहार हुन्छ नि ती त सन्तर्पण त गराउँदैन,
संस्कार
चिकित्सा त त्यही हो नि, लघु अन्न खाने।
तर गर्ने के हो गुरु नै लिने, जसले सन्तर्पण नै गराउँछ, तर के भन्छ संस्कार गरेर त्यसलाई लघु बनाउने भने नि त टिकामा।
जस्तै मध्यसम्म दिन सकियो जस्तै कुनै कुराहरूलाई होइन, त्यस्तो गरेको छ भने
टिका त्यसो भए हेर्नु, अलिक टिका त्यस्तो हुन्छ।
त्यही हो नि। अब जस्तै कोदो अहिले आयो, गुरु आयो होइन, कोदो गुरु आयो, त्यसले के गराउँछ?
दिनु अपतर्पण
कोदो त लघु हो नि, रुक्ष
लघु
कोदो होइन, कोदो तिम्रो गुरु नै हो,
गर्ने हो।
गुरु हो, गुरु हो।
गुरु हो। यसको प्रपर्टी पर स्वभावतः नै गुरु हो कोदो भनेको।
कोदो त्यो गुरु अपतर्पण गर्नलाई त्यो मिल्छ होइन।
कोदो भयो।
अनि अब गुरु भएन अपतर्पण।